कपनमा बेवारिसे बालिका भेटिएको खबर गलत भएको पुष्टि भएको छ।
दिदी प्लिज, कति क्युट छ, हामीलाई मन पर्यो।
राम्रो। हाम्रो कान्छी बहिनी बनाउनु
प्लिज प्लिज लगाउनु न।
मैले मामुलाई फोन गरिसकेँ, अनि मामु आउँदै हुनुहुन्छ, बुझ्यो?
छिटो बनाइस्यो न।
अनि मामु आइसकेपछि अनि हामी घर लाने, हाम्रो घरमा लगिसकेपछि
कति हामीलाई त हजार भइसक्यो होला। ममा देखिन कति क्युट बेबी। वाउ वाउ ममा के क्युट।
अनि मैले त अनि आन्टीलाई फोन गरेर हत्तु न पत्तो होइन।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। पछिल्लो समय निकै नै चर्चामा आएको विषय हो कपनमा भेटिएको बेवारिसे बालिका। ती बालिकाको विषयमा थुप्रै समाचारहरू संकलन भए। निकै भाइरल भएको यो विषयको बारेमा नयाँ तथ्य खुलेको छ, सुन्नुहोस्। कपनमा बेवारिसे बालिका भेटिएको खबर गलत भएको पुष्टि भएको छ। कपनमा रहेको एउटा बाल गृहकी सञ्चालिकाले बेवारिसे भेटिएको भनिएकी बालिकाकी आमाले आफ्नो बच्चा फिर्ता लगेपछि यो रहस्य सार्वजनिक भएको हो। विदेशबाट फर्किएकी एक महिलाले जन्माएको उक्त शिशु बालगृहकी सञ्चालिका पुष्पा अधिकारीकै योजनामा चौरमा फ्याँकिएको र योजना खुल्ने त्रासले अहिले बालिकालाई उनकी आमाले फिर्ता लगेकी छन्। विदेशमा अवैध सम्बन्धबाट गर्भवती बनेकी ती महिलाले समाजले तिरस्कार गर्ने डरले उक्त बच्चालाई बालगृहकी सञ्चालिका अधिकारीलाई जिम्मा लगाएकी थिइन्। तर बालगृहकी सञ्चालिकाले कानुनी समस्या पर्ने डरले उक्त बच्चा झाडीमा भेटिएको भन्दै मिडियाबाजी गरेकी थिइन्। केहीले बालगृह सञ्चालिकाको यो नाटकलाई आम मानिसको सहानुभूति बटुल्ने र आर्थिक संकलन गर्ने नाटकको रूपमा समेत यसलाई संज्ञा दिएका छन्। उनको नाटकीय योजना सार्वजनिक हुने डरले बालगृहबाट अहिले बेवारिसे भनिएकी बालिकाकी आमाले आफ्नी बालिका फिर्ता लिइसकेकी छन्। प्रहरीले बालिकाकी आमा र बालगृहकी सञ्चालिकालाई नियन्त्रणमा लिएर यसको अनुसन्धान गरिरहेको छ। अहिले बालिका र उनकी आमा एउटा सामाजिक संस्थाको आश्रयमा छन्। दर्शकवृन्द, उक्त बालिका भेटिएको खबरबारे सगरमाथा टिभीले श्रावण 13 गते यस्तो समाचार तयार पारेको थियो। उनीहरूको मामु पुष्पा आउँदासम्म शिशुको नाम जुराइसकेका थिए। क्युट बेबीको नाम नै प्राप्तिका राखिसकेका थिए। उनीहरूले फेला पारेको भएर उनको नाम नै प्राप्तिका अधिकारी राखेका थिए। पुष्पाले उद्धार गर्दै शिशुलाई आफ्नो गृहमा राखेकी छन्। खेल्न गएका बालिकाहरूले देखेर आफूलाई खबर गरेपछि उद्धार गरेर ल्याएको पुष्पाको भनाइ छ। गृहका बालबालिका सधैँ बेलुका खेल्न जान्छन्। हिजो साँझ 6 बजेतिर खेल्ने क्रममा कार्टुनभित्र बच्चा देखेपछि मलाई खबर गरेका थिए। पुष्पाले भनिन्, मैले प्रहरीलाई समेत खबर गरेको थिएँ, तर पहिलादेखि नै बालबालिकाको संरक्षण गरिरहेकाले प्रहरीले पनि मलाई नै लैजान भन्नुभयो। उनको गृहमा अहिले 15 बालबालिका छन्। बेवारिसी अवस्थामा फेला परेका तथा सहाराविहीन बालबालिकालाई संरक्षण गर्दै आएकी उनले ती बालिकालाई गृहमै संरक्षण दिने बताइन्। अहिले ती बालिकालाई ल्याक्टोजेन खुवाइरहेका छन्। कसले र किन फाल्यो भन्ने अहिलेसम्म पत्ता लाग्न नसकेको उनको भनाइ छ। बालिका आफ्नो भएको दावी गर्दै अहिलेसम्म कोही पनि नआएको पुष्पा बताउँछिन्।
उठेको थियो,
के हाल्ने?
यो हजुर यसो कुण्ड त हजुरलाई थाहा छँदैछ है, झिकेर यहाँ टक्क कुण्ड राखेको जस्तो गोबर पर जस्तो बिचमा पाल पार्नु यसो
अघि उठेको थियो छोरी। अब भयो भाइ भयो।
होइन, हुँदैछ, खिचिरहेको खिच्दै
हजुर अलिक ठुलै
त्यो त धेरै बेर भिड नगर्नु भनेर।
हजुर टाँसेर
एकैछिन ए खिच्दै हुनुहुन्छ अनि
यसो यसो गरेर अलिक ठुलो बनाउनुहोस्।
बत्ती पनि गएछ क्यारे। ए गोबर बनाउनु भएको हो, गोबर लगेर।
हजुर हजुर अब यसमा अलिकति गौत हालेपछि गोबर भइगयो है।
बत्ती त्यस्तै
यो पूजासँगै फोटो पनि राख्नु ल।
भयो हजुर।
बिजु ड्राइभर दिनुभयो?
यसो गर्दैन अलिकति कसले हाल्ने?
अब फोन गरेर कति फोन गरेको अरे तपाईँलाई, अनि गरेको छैन? ल ल ल, म तपाईँलाई नम्बर दिन्छु, गर्नु त। 9813 952952, 95 29 52, 95 29 52, 98 13। त्यो बहिनीको नम्बर के? ए ल ल ल ल ल हुन्छ, ल ल, अर्को हप्ता ल्याइदिउँला त्यसो भए। ल बाई, ल
बाई गरेको त बाबुले नानीले बाई गर्छ।
बाई गरेको हो?
कस्तो त बाई भन्दा तपाईँ हजुरले बाई भन्नुभएको।
बाइगलीको छोरीले
यो के को शक्ति होला यो है?
भोलिपर्सि कति चम्पुतली हुने हो।
चम्पुतली हुन्छ।
अहिले हाँसेर मसक मसक गरेर बसेको।
मसँग हाँस्न भनेपछि हाँस्नु सुरु भइहाल्छ होला उस।
भगवान्जीले केही न केही दिएर पठाउनु भएको छ।
हो भगवान्को
पठाउँछ नि, जे हुन्छ
अहिले त पुरै भगवान्कै रूप हो नि त।
उसलाई रुवाई भन्ने त छैन, हाँसे हाँस।
जे हुन्छ असलको लागि हुन्छ
मैले बोलेको
हजुर
होइन त।
मेरो बोली सुन्नै हुँदैन, ऊ यसो गरेर पल्टेर अहिले राख्नु।
हजुर एकदम
तपाईँको लागि पनि यो बच्चा उज्यालो ढोका लिएर आएको छ होइन।
यो त भगवान्को वरदानै हो क्या दिदी।
अनि यो बच्चा पनि यस्तो राम्रो ठाउँमा बस्न रहेछ, भाग्यमा लिएर आएको छ क्या। जे हुन्छ भलाइकै लागि हुन्छ।
त्यही त।
तपाईँले कति दुःख गरेर त्यो बच्चाहरू राख्नु भएको थियो होइन, अब कसैले देखेको थिएन नि त।
हो नि, हो।
आज यो बच्चाको मार्फत तपाईँलाई देशव्यापी हरेक ठाउँबाट देखिरहेछ।
ऊ भगवान् भएर आइन्।
अब यिनी भगवान् बनेर लक्ष्मी बनेर तपाईँको घरमा प्रवेश गरेको क्या,
हजुर हजुर भगवान्
हजुरले गरेको काम सफल भयो भनौँ न अब तपाईँले।
सफल भयो।
हजुरको के हो बक्सिन्छ भने भगवान् डाइरेक्ट आउनुहुन्न क्या, कुनै रूप लिएर आउनुहुन्छ।
तपाईँ कुनामा बसेर रुनु भएको आउनु हो, आज यो बच्चाको रूपमा भगवान् बनेर तपाईँको आँसु पुछ्न आयो।
भगवान्जी आउनुहुन्छ।
तपाईँले अस्ति भन्नुभएको थियो नि, म कति होइन, म कतिपल्ट रोएँ, कहिले कहिले त छोड्नै मन लागिसकेको थियो, बिचमा चाहिँ रोक्न थालेको थिएँ भन्नुभएको थियो होइन।
त्यो नियत हो
हो।
सायद उपरवालाले तपाईँले यो आश्रम चलाओस् भन्ने हिसाबले यो लक्ष्मीलाई पठाएको क्या।
त्यही त, मैले छोड्ने बित्तिकै कतिवटाको भविष्य चाहिँ डमाडोल हुन्थ्यो हेर्नु न, होइन?
अनि हो नि, कतिजनालाई घरमै पठाउनु पर्थ्यो होला, अर्को होस्टेलमा राख्नु पर्थ्यो होला होइन।
त्यही त हो नि, हो।
अनि त्यो कारणले गर्दाखेरि आज मेरो पुष्पा चाहिँ रोइराखेको छ भनेर माथि उपरवालाले देख्नुभयो, अनि यिनलाई चाहिँ तपाईँको लक्ष्मीको रूपमा पठाउनु भयो।
पठाइदिनु भयो।
आज देशव्यापी हरेकजनाले हेरेको छ, तपाईँलाई केही सहयोग जुटेको छ होइन।
हो, उसको कारणले गर्दा अरू बच्चाले पनि सेवा सुविधा पाए कि।
तपाईँले आफ्नो लागि सेवा सुविधा पाए,
त्यो त ऊ त एउटा मैले भन्नु भगवान्को रूप धारण गरेर माध्यम भगवान् रूप लिएर आउनुहुन्छ अरे, तर
त्यही त, एउटा माध्यम भइदियो ऊ, होइन?
सबैको लागि।
खुद भगवान् आउनुहुन्न अरे कि कुनै रूपमा पठाइदिने बक्सिन्छ।
तपाईँले
त्यही भएर उहाँ भगवान्कै रूपमा आइपुग्नु नानु।
हुनसक्छ तपाईँले अरू बच्चाहरूलाई आफ्नो थर दिन नसक्नु होला, एउटा होस्टेलको नियमले गर्नुहुन्छ
अब त्यो बत्ती कहाँ छ हजुर? अलिकति बत्ती निकाली बक्सिनुहोस् त उता होला।
हो हो
होला होइन, तर यो बच्चालाई तपाईँले आफ्नो थर दिनुभएको छ नि त, दिन पाउनुभयो नि त, अधिकारै दिनुभएको छ नि त होइन।
हो हो।
यसरी नै सधैँभरि चाहिँ होइन यिनी अधिकारी छोरी भएर रहन पाउन्
ए नानी, यो बत्तीले उ गर त नानी, तेलमा उ त्यो चोप्नु पर्यो।
हो, रहन पाउनु
होइन, एउटा टुङ्गी जस्तो भएर बस्न नपरोस्
चुने छ
नपरोस्,
होइन। अब अरू बच्चाहरूसँग त अब तुलना नगरौँ होइन, बच्चाहरूलाई
दुधो कस्तो चुने छ? चुने छ कि छैन?
छैन,
छैन।
उहाँले होस्टेलमा त्यही नियमले राख्नुहुन्छ आफ्नो रुल्स अनुसार, तर यिनी चाहिँ पुष्पाको कारण
अरू केही होइन, उहाँले कर्म यत्रो गरेको फल पाउनुभयो, त्यही नै उहाँ
पाउनुभयो,
अहिलेसम्मको भनौँ न एक हिसाबले
हो हजुर
पाउनु भयो नि त।
हो।
यो त 4 वर्ष मात्रै भयो नि त मैले खोलेको त, मैले
मैले चाहिँ राति गएर पनि हो, अनि
हो हो।
कर्म त 20 वर्षदेखि गरिरहेको, पढाइरहेको।
हो, अनि त्यो बेला हो।
तर
त्यही त।
त्यही भगवान् छैनन् भन्छन्, छन् भगवान्। अब यस्तो हो, भगवान् छैनन् जसले भन्छ नि।
भगवान् एकदम हुनुहुन्छ
ल रेबिका दिदी, म आज तपाईँलाई रिक्वेस्ट पठाउँछु।
हजुर
अस्ति मैले भुलेछु पठाउन होइन, म आज पठाउँछु हजुरलाई।
ल, म त्यो सारो चलाइरहेको ठ्याक्कै स्टरिङ समाएको फोटो छ क्या प्रोफाइल, जसले पनि चिन्छ।
ए ल हुन्छ, भेटिहाल्छु म।
गुरु कता हो भने?
हजुर।
ए त्यहाँ सघाउने हो।
म दिन्छु हजुरलाई। ठुला ठुला भएछ नि त हाम्रो।
माथि कोही छोरा मान्छे छैन है, हाम्रो तारानाथ भाइहरू कता गएछ?
यहाँ राखिबस्नुहोस् न,
त्यो भाइलाई त्यो भाले का फोन उठाउनु भएन उहाँले, फोनै आएको छैन भन्दै हुनुहुन्छ अघि।
त्यो टुप्पो बिचमा दिनु।
कुन नम्बरमा गर्नुभयो? 367309मा हान्नु न, 9841। मैले फोन गरेँ भर्खरै भेनाजुलाई होइन,
यसलाई घिउ अलिकति हालिदिने कि?
होइन त्यो हजुर चिन्ता नगरी बस्नुहोस्, बाल्छु म।
बाबुलाई भात खुवाउँदै हुनुहुँदो रहेछ, फोन आएकै छैन, मैले कहाँबाट उठाउनु भन्नुभयो के।
ल मुछ त्यहीँ बसेर।
ल त्यसलाई भुइँमा राखेर बसे पनि हुन्छ, माथिबाट गर्ला।
नम्बर आएकै छैन।
अब एउटा कटौरा चाहियो घिउ लास्टमा।
कल्पना प्लास्टिक पसल, कल्पना प्लास्टिक पसल होइन, कल्पना प्लास्टिक पसल।
उयोहरूलाई
नानु ऊ हाम्रो भित्र त्यो मोटी दिदीलाई नि चिया बनाएर यसो एक कप चिया दिएर बोलाइराख्ने अरे भन्नु त, भन त जाऊ त, जाऊ।
जाऊ त
त्यो भित्र बसेको गोरी दिदी हुनुहुन्छ नि, उहाँलाई चिया पकाएर दिने अरे भन त।
आन्टीलाई।
यहाँको दिदीलाई भन है,
भन त अर्को
हजुरलाई।
मलाई होइन, अर्को दिदीलाई चिया दिनु रे भन त।
दिदी आन्टीलाई भन्नु, तपाईँ नखाने?
म नखाने, म यहाँ बसेर खुसी छु अगाइसक्यो। म त पानी मात्रै खाएर आएको, केही खाएको छैन बिहानदेखि।
अघि त्यत्रो सामान लिएर आउनुभयो गाडीमा,
दिदीलाई सामान ट्याक्सीमा हाल्न घुम्न गएँ होइन, अनि हिजोदेखि पैसा उठाउन हिँड्थेँ। अमेरिकादेखि मेरो भदैनीले नै पठाइदिएछ क्या पैसा।
बहिनीहरूले भाउजूहरूले पठाइदिनु भयो अरे।
मेरो भदैनीले पनि पैसा पठाइदियो त्यो भिडियो हेरेर।
अघि भाले साले चामल सामल सब एक गाडी लिएर आइसक्नु भयो।
अनि हिजो नै भाले अर्डर गरेँ है।
म सुत्केरी थिएँ अनि।
हो नि, सुत्केरी हुँदा साह्रो हो नि, सुत्केरी हुँदा सबैले स्याहार गर्छन्।
हो नि त, मेरो बहिनी उहाँ सुत्केरी हुनुहुन्छ।
अब हेर्नु न उयो।
अब म त आइरहेको छु नि त।
यो नानीलाई अर्चना गर्ने हो, यो चाहिँ बाहिर कतै राख्ने कि माथि।
ए अँ, यो त इम्पोर्टेन्ट चिज हो अरे, सुनिरहेको थिएँ क्या।
ब्राह्मणाभ्यो नमः नमस्कार गर्दै बस्नुहोस्। ओम शान्ति भवन्तु, ओम शान्ति। हे आजाना विश्वनाथ लोकम आफ्नो शिरमा छुने हजुर। मान सम्मान वृद्धि होस् भन्ने बक्सियोस्। मान सम्मान वृद्धि ललाटे नमः, ललाटमा यसो गरी बक्सियोस्।
हरि ओम ललाटे नमः नेत्रयम रोगनाशक नेत्रको छेउमा आँखा छेउमा ओम सर्वशान्ति नासिकै नमः नासिकाय नमः नासिके नमः मुखारविन्दम पवित्र वचन परिपूर्णमस्तु। ओम कण्ठे सिद्धि कण्ठे स्नात लोकम हृदयरविन्दम हृदय ओम हृदय स्नान नाभ्यम नाभि नम स्नात लोकम दक्षिण हस्तै कुम आफ्नै दाहिने हातको कुम छुने यसरी हजुर। ओम नमस्नाथ लोकम च शैव सुप्रम क्षेम याचनम सन्तुष्टो भव सदा दुई हात जोडेर नमस्कार गरी बक्सिस। ओम देवनारायण कुल देवता थानी देवता ग्रामादि देवता श्री गणेशाय नमः। हजुर के गरी बक्सिस भने
हेलो, यही हो।
र अलिकति चाहिँ त्यो आटाको डल्लो बनाइ
स्रोत बढाइदिने पनि त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई नराम्रो बनाएन।
हो एकदम।
हेडलाइन चाहिँ अलि
हेडलाइन अलि
भित्र जाँदा अर्कै कुरा छ, बाहिर आउँदा हेडलाइन उ त्यस्तो छ।
बाहिर चाहिँ
मान्छेलाई त्यो टाइटलले अट्र्याक्सन गर्नको लागि त्यस्तो गर्छ क्या।
गर्छ कि, तर त्यो चाहिँ नगर्नुहोस्।
टाइटलको पछि लाग्नु हुँदैन, हामी
हेलो सर, हेलो सर।
एकचोटि मात्रै खिच्देऊ भन, मुचुक्क हात देऊ, मुचुक्क हात देऊ, हात देऊ मेरो छोरी, हात देऊ,
बिचरा नुहाएको कति उसलाई सुत्न लागिरहेछ होइन, झट्ट झुक्कले मर्छ।
हात देऊ, हात देऊ।
भयो ल भाइ, भयो ल।
भयो है।
रहेछ कि
अलि नबुझ्नेहरूलाई त होइन गाह्रो हुँदैन। त्यो हेडलाइन भ्युज बढाउनलाई हेडलाइन चाहिँ त्यस्तो चाहिँ नराख्नु है, बरु जे छ त्यो राख्नु।
कतिजनाले मलाई फोन गरिसक्नु भयो बच्चा कहाँमा भेटियो रे भनेर।
सत्य तथ्य राखेको सबैभन्दा राम्रो।
सत्य तथ्य राखेको राम्रो, भित्र खोलेर हेर्छन् भनेर हेडलाइन यस्तो राखिदिन्छन् क्या। त्यो मेरो त्यो गाडीमा पनि त्यस्तै, गाडीभित्र यौन हरकत गरेको देखियो भनेर राखेँ, मेरो फोटो राखेर।
हजुर हजुर,
अनि पछि मैले मेरो आफ्नै इन्टरभ्यू मैले केही बोलेको छैन फेरि त्यस्तो। शिशिर भण्डारीले त्यो राखेर मैले शिशिर भण्डारीलाई गाली गरेँ। अब उहाँले पो हटाउनुहुन्छ त, अर्काले स्क्रिनसट गरेको त हटाउँदैन नि त, कतिजनालाई भन्नु हटाउनु
हो, कति सेयर भइसकेको हुन्छ एकैछिनमा।
हुँदैन हुँदैन, त्यस्तो गर्नु त हुँदैन।
त्यही भएर त बोल्ने कुरा राखौँ, इतिहास राख्ने कुरा चाहिँ राख्दै गरौँ न, एउटै भनेको त। यी भिडियोहरू भनेको इतिहासै भन्छन् अब।
मेरो बत्तीको बिल हो कि क्या हो, कहाँबाट आउँछ हो?
होइन, यो मेरै हो,
बत्तीको बिल म अस्ति भर्खर बत्तीको बिल आएको थियो, यो झ्याउन्याउले गर्दा तिर्न पनि पाएन भएर हरायो नि त।
यही थियो।
तपाईँलाई चाहिँ बत्ती।
हो नि त,
कहाँ अस्ति बत्तीमा 3 दिनसम्म काटेर।